हेलो गाइस, दर्शन नमस्कार है सबैजनालाई। आयो म पनि सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशा अनि अपेक्षा गरेको छु। सो हामी चाहिँ अब यसो फेरि साँझ पर्न लागिसक्यो, हामी चाहिँ साउदीमा घुम्न हिँडेको। हाम्रो यता लाफा हुनुहुन्छ अनि हाम्रो दाजु, हामी चाहिँ सरर लाएर अब साँझ पर्न लागिसक्यो, जाडो पनि छ, घुम्न हिँडिरहेको छौँ। सो गाइज, हजुरहरूले चाहिँ मेरो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा पनि गरिरहेको छु। सो साउदीको माहौल चाहिँ यस्तो छ। अब साँझ पर्न
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
सरी।
एक दो पानीपुरी मीठी बना रे।
ए चल पानीपुरी लगा, चलना पानीपुरी लगा ना।
पकड़ साले को।
लागिसकेको छ। यो अलग मौसम, अलग लोकेसनमा हो दाजु, अलग लोकेसनमा बनाइरहेको छु मैले भिडियो। कतिपय मान्छेहरू साइकलमा घुमिरहेको थिए त्यसका बाजे उता भनेको।
अभी मजा आएगा ना भिडो।
मैले तपाईँलाई भने होइन, उता भनेको। जाकेट लगाएर आउनु पर्ने, जाडो भइदियो त्यसका बाजे। वाफा मार्केट जानुपर्छ क्या हो न? स्पिडमा आइदियो गाडी। ए गाडी आइदियो।
होला।
है कस्तो झुक्कियो गाडी आइदियो, धन्नै गाडी लाग्दैन। आज चाहिँ बिस्दै जान्न भने, आज मैले बिस्दालाई भिडियो बनाउनु जाउँ भनेको थिएँ, जान्न म त भन्यो कि। लाफा हेर यति हेन्सी हुनुहुन्छ। ओहो लाफाको त कुरै नगर्नु हो। बनाउनु बनाउनु। हेलो, म चाहिँ जेनजी। अलि उता पर गरौँ ल। गाइज हामी चाहिँ अब सिक्कुतिर हिँडेको फेरि आज पनि पोल्ट्री फार्ममा त होइन, त्यही पनि पोल्ट्री फार्म होइन, अलग आज चाहिँ आफ्नै काममा हिँडिरहेको छौँ। पोल्ट्री फार्मतिर फेरि हजुरहरूले सोध्नु होला पोल्ट्री फार्मतिर भनेर, पोल्ट्री फार्म चाहिँ होइन, हामी आफ्नै छोटो मिठो भिडियो बनाउनु भने
तपाईँको त आउँदैन यस्तो गर्दा।
म आफ्नै पारामा हिँडिरहेको छु कि, त्यही भएर यसो मेरो भिडियो अलि नराम्रो आइदिएको होला नि त त्यसका बाजे होइन। म अर्कै देखिरहेको छु किन यहाँ आज मेरो किन अर्कै देखिरहेको छु म, हो म अर्कै देखिरहेको छु। New looks.
आइमा के गरम के गरम भयो।
त आइमाईको भिडियो त नहालिदिनु फेरि मार्ला यार। हुन त केही हुँदैन त, यहाँको साउदी लोकल होइन बाहिरको हो, त्यही पनि केही हुन त, त्यही पनि कसैले देखेर फेरि यहाँ त गाइज होइन भिडियो पनि बनाउन पनि गाह्रो छ यहाँ साउदीमा, किनकि अरू अरूको फोटो आयो भने पनि हामीलाई एकदम गाह्रो हुन्छ। त्यही भएर भिडियो बनाउनु छ, हल्का बचेर भिडियो बनाउनु पर्छ त्यसका बाजे। यहाँ त काला मान्छेहरू हाम्रो गोरो मान्छेको भिडमा आयो भने कानुन लाग्छ अरे होइन ला, गाह्रो छ हो, गाह्रो छ साउदीमा, गरी खान गाह्रो छ गाइज होइन। यस्तै छ मेरो भिडियो चाहिँ यस्तै हुन्छ। अब मेरो भिडियो पनि त्यस्तो एडिट गरेर त्यस्तो फन्नी टाइपको भिडियो पनि बनाउन सक्दिनँ। सो त सोझो मान्छे, सिम्पल सिम्पल नै भिडियो हुन्छ गाइज होइन। हजुरहरूले माया अनि सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरिरहेको छु। कानबाट बुर्जु पुतलुक्क खस्यो भने फेरि खत्तम हुन्छ फेरि। त्यसका बाद आज चाहिँ म न्यू लुक्समा छु, त्यही भएर म मेरो फेस पनि अलग अलग आइरहेको छ गाइज होइन। हजुरहरूले नचिन्नु होला फेरि, म सुरज नै हो फेरि भनेर भनिरहेको छु। अब हामी चाहिँ हिँडिरहेको छौँ, हाम्रो गन्तव्य कहाँसम्म हुन्छ थाहा छैन। जस जाडो भइरहेको छ, त्यही पनि जाडोमा पनि भिडियो बनाउँदै हिँडिरहेको छु गाइज। हजुरहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरिरहेको छु। कसैले नि नचिन्ने भिरमै फुलेछु, मसिनमै रेलीमै एक्लै हुनेछु, भिरमै फुलेछु। तपाईँको विचार जता गए पनि जाउँ। लाफा लास्टै हेन्सी देखिनु भएको त के हो? हो, साँच्चै हो गाइज। हाम्रो लाफालाई मन पराउनु भयो मान्छेहरूले यस्तो कमेन्ट बक्समा बताउनु होला है। हाम्रो लाफा चाहिँ एकदमै हेन्सी हुनुहुन्छ, अहिलेसम्मको हो, जेनजीमा पर्नुहुन्छ। हामी चाहिँ हिँडिरहेको छौँ, हाम्रो गन्तव्य कहाँसम्म गएर टुङ्गिन्छ भन्ने पनि थाहा छैन हामीलाई गाइज होइन। अब मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला, कति बेला गएर भिडियो गरेर कहाँ गएर टुङ्गिन्छ थाहा छैन। के बोलेछ भालु? 15 15 25। मलाई त गाडीले डिस्टर्ब गरिदिन्छ त्यसका बाजे। हिँडिरहनु भयो हो जाडो, यो जाडो हिँड्दै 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 जाडो पनि भइसक्यो, कान पनि कच्चै भइसक्यो। हेलो गाइज, हामी चाहिँ मार्केटभित्र आइसकेका छौँ। सो हाम्रो दाजु यतातिर यसो चस्मा हेर्दै हुनुहुन्छ, चस्मा ल्याउनुहुन्छ कि ल्याउनु हुँदैन सो थाहा छैन। माथि यसो हामी चाहिँ हजुरहरूले सोध्नुहुन्छ होला फेरि यो एउटै मार्केट भने यहाँ चाहिँ साउदीमा यस्तै मार्केट हुन्छ। सो गाइज होइन, अब यहाँ चाहिँ यस्तै मार्केट हुन्छ, सबै थोक सबै सामानहरू यस्तै नै पाउँछ। अनि त्यही भएर फेरि एउटै मार्केट गएर भिडियो बनाइरहेको छ भनेर सोध्नुहुन्छ होला, त्यस्तो चाहिँ नसोधिदिनु होला न। हामी चाहिँ अलग अलग मार्केटमा यस्तै यस्तै घुम्ने हो, ल्याउने त होइन घुम्ने हो। यहाँ चाहिँ साइकल पनि छ है, यो चाहिँ साइकल। ए ल लाफा त यहाँ लाफा ल्याउने, हाम्रो लाफाले चाहिँ प्यान्ट किन्दै हुनुहुन्छ। ए 19 रुपियाँको धेरै आइन्छ, धेरै महँगो रहेछ। ए यता चाहिँ बेबी, यो चाहिँ बेबी बेबी। हामी चाहिँ मार्केटभित्र हिँडिरहेको छौँ गाइज।
यो चाहिँ मोबाइल सेक्सन। दाजु एउटा छोरोलाई साइकल लैदिएर जानु होइन। लायो कस्तो खुट्टामा। यसले धान्छ मलाई लाभा। ए खुट्टामा लाग्यो। दाजुभाइले के किन्छ भनेर म चाहिँ केही किन्दैन ल। हामी चाहिँ गाइज यसो घुम्न मात्र हिँडेको, म चाहिँ केही किन्दैन, पछि किन्नुपर्छ घर जाने बेलामा होइन। यहाँ चाहिँ बेबीको लागि छ। मलाई चाहिँ कस्तो देखिरहेको छु? ए मलाई क्याप लगाएको सुहाउँदो रहेछ यार, क्याप लगाएको नसुहाउँदो रहेछ। यस्तो तरिकाले बरु क्याप अलि सुहाउँदो रहेछ, यस्तो तरिकाले क्याप लगाएको नसुहाउँदो रहेछ। रहेछ त यार, मलाई हेर नि त, टोपी लाउने नसुहाउँदो रहेछ। के टोपी लाउनु यार, यस्तो तरिकाले लाउनुपर्छ, यस्तो तरिकाले, यस्तो अनि यस्तो। यो टोपी कस्तो होला?
राम्रो देखायो।
लाउनु लाउनु तपाईँ लाउनु त
मलाई सुहाउँदैन।
सुहाउँछ। ए दामी सुहाउँदो रहेछ लाफालाई त। लाउनु।
राम्रो देखेछ।
ए अहिलेसम्म देखेको छ तपाईँलाई। ए अहिलेसम्म देखिरहेको छ। ल आउनु, अरू लाउनु, अरू सेतो टोपी लाउनु त्यो। अँ स्टार रहेछ त, खतरा देख्नु भएको तपाईँ त। हामी चाहिँ यतातिर घुमिरहेको छौँ। ओहो गाइस, साउदीमा चाहिँ माछा यत्र पनि पाउँछ है, यस्तो माछा डिजाइनको छ, माछाको डिस्प्ले। लाफा लगेर जाने 10 रुपियाँ मात्रै रहेछ, मात्र 10 रुपियाँ।
सरिहाल्यो। सरिहाल्यो।
ल नि
लगाउँ।
हजुर त घर जाने दिन पनि आइसक्नु लाग्यो होइन।
अझै 5 मिनट।
लगेर अलिअलि अलिअलि गरेर थुपारेर राख्नु के हुँदैन।
त्यो राम्रो छैन।
योमा त ढुङ्गा लाग्छ अरे कि, यो खजुरमा ढुङ्गा लाग्छ भन्छ नि।
सिकोमा बेच्नु पाइन्छ होला।
सिकुबाट त नल्याउने।
सिकोमा बाहिर।
हाम्रो यता क्यामेराम्यान पनि हुनुहुन्छ है हाम्रो गाइज होइन। यो चाहिँ फ्रुट एन्ड भेजिटेबल गाइज। यो सर यो चाहिँ yellow capsicum, green capsicum, red capsicum.
कतिको बिरो छ होला?
यो त खासै पिरो हुन्न होला ला,
साक्नुपर्छ।
लगेर जान्न एउटा।
गाइज होइन, अब चाहिँ हामी घुमियो जोस्, अब चाहिँ हामी जान लाग्यो। गाइज यहाँ चाहिँ टन्नै केक छ, कसैको बर्थडेमा केक चाहियो भने सम्पर्क गर्नुलाई मलाई। यहाँ चाहिँ हेर्नु डिजाइन डिजाइनको केकहरू पनि पाउँछ है। यहाँ चाहिँ केक,
यहाँनिर खतराले केक छ त्यहाँ।
ए यहाँ त I love you वाला केक पनि पाउँदो रहेछ।
I love you,
cake त I love you वाला पनि केक पाउँदो रहेछ।
I love you वाला केक।
यहाँ चाहिँ खाना पनि पाउँदो रहेछ। यहाँ त ए चिकन न्युडल पनि पाउँदो रहेछ गाइज, यहाँ त चिकन न्युडल। गाइज हामी चाहिँ अब निस्किन लागेको तयारीमा छौँ। हाम्रो लाफा यता हुनुहुन्छ, हाम्रो दाजु पर पुगिरहनु भयो एक्लै एक्लै घुमेर। म आफ्नै पारामा, लाफा आफ्नै पारामा, दाजु आफ्नै पारामा, हामी चाहिँ आफ्नो पारामा भिडियो बनाउँदै हिँडिरहेको छौँ। सो गाइज होइन, भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला, त्यही भन्न चाहन्छु। अब यहाँ चाहिँ हाम्रो दाजु पनि आफ्नै पारामा हिँडिरहनु भएको छ। यहाँ चाहिँ सामान हामीले भने जस्तो सामान नपाएको हो कि हामीले के भनौँ खै,
बाबा किधर गया?
हजुरले अब हामीले सामान नपाएको हो कि पाएको हो कि हजुरले भिडियो हेरेर नै थाहा पाइसक्नुभयो होला।
यहाँ लैजाउँ होइन?
किन लाने र दाइ? ए नलैजाउँ होला म त भनेर भन्छु। Sir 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 घुमाउँछु म त फेरि।
के गर्नु पैसा
प्याज कति रुपियाँ ला किलो?
के यार, पैसा पैसा माले।
प्याज कति रुपियाँ किलो ला? गाइज यो चाहिँ ओरेन्ज। दाजुले चाहिँ एउटा प्याज लिनुभयो अनि एउटा लसुन। लसुन कति रुपियाँको दाइ? 7 रुपियाँको त धेरै धेरै महँगो छ दाजु, 7 रुपियाँको खाइ नसकिन्छ।
काउन्टरमा त लाइन बस्नुपर्ने रहेछ।
यो त ऊ होला नि, त्यसको त स्टिकर होला नि, स्टिकर चिप्काइहाल्छ होला। किन खाडा मसला नलैजाइ?
नानी कुखुराको मासु बाख्रा मासु
कुखुरा मासु भन्नु याद आयो मलाई। अब म गाइज होइन कुखुरा मासु पनि रुममा कुनै दिन भिडियो बनाउँछु। कुखुराको मासु कुखुरा मात्र देखायो भन्नुहुन्छ, तर भिडियो पनि बनाउँछु म।
कुखुरा मात्रै ल्याउने, मासु
धेरै किन लानु पर्यो दाइ? खाना त खाने हो कि दाजु। अब हामी चाहिँ गाइज होइन, अब हामी हाम्रो सामान चाहिँ यति हो, घुम्न आइयो, मार्केट घुम्न आइयो, सामान लिएको भनेको यति नै हो। हाम्रो दाजुले दुईवटा हातमा बोकिरहनु भएको छ। सो अब हामी चाहिँ अब निस्किन लागेको छौँ गाइज होइन। अब यस्तै छ अब हाम्रो घुमघाम। अब यो मार्केट चाहिँ ठुलै छ है, ठुलै छ। कहिले आउनु मन लाग्छ भने आउनु ल, हजुर पनि घुम्नलाई नजिक हुनुहुन्छ भने, साउदी दमाममा हुनुहुन्छ भने घुम्न पनि आउन सक्नुहुन्छ यो मार्केटमा भिजिट गर्न। जाउँ खै दिनु, म बोक्छु, तिमी हालिदिनु यसमा। ए होइन म बोक्छु है, पर्दैन।
खोइ मोबाइल समाउनु न, किसीको मोबाइल।
मैले त
ल गाइज होइन, हामी चाहिँ अब निस्किसक्यौँ। अब चाहिँ होइन, सामान चाहिँ यति लिएर आइयो। सो अब चाहिँ हामी अब फेरि पनि नेक्स्ट भ्लगमा म हजुरहरूको सामु उपस्थित हुनेछु। अहिले चाहिँ अब यति नै गाइज। अब हामी चाहिँ बाहिर निक्लिसक्यौँ है, बाहिर निस्किसक्यौँ। सो अब चाहिँ भिडियोलाई यति नै। Okay, bye bye
खोइ जाउँ, ऊ त्यो 50 रुपियाँ पैसा निकालेर।
bye bye.